Hello guys, welcome back to my channel once again. फेरि पनि मैले तपाईँहरूको लागि लिएर आएको छु नयाँ भ्लग। र यसपालि पनि मैले लास्ट टाइममा बनाएको जस्ट त्यस पछाडि मैले कुनै भ्लग हाल्न पाएको छुइनँ। त्यस्तै हाम्रो पिकनिककै भ्लग रहनेछ। र यो पिकनिकको भ्लग भने चाहिँ हाम्रो अस्तिको भनेको स्टुडेन्टहरूको थियो, स्टुडेन्टहरूसँग विद्यालयको पिकनिक थियो भने अब यो पिकनिक भनेको चाहिँ हाम्रो गाउँको केटाहरूको, मिल्ने केटाहरूको, दाजुभाइहरूको पिकनिक हो। र हामी चाहिँ जाँदैछौँ सिधै यता देखाउँदा फेरि तपाईँहरू लेक गाउँ नै सम्झिनुहुन्छ होला, तर लेक गाउँ होइन, लेक गाउँभन्दा अझ पर कम्प्युटरदेखि माथिको डाँडा एक राते पनि भन्दो रहेछ त्यो ठाउँलाई। अनि हामी चाहिँ हिजो निशानसँग यसरी पिकनिक स्पटमा एकछिन तपाईँहरूलाई क्लिप पनि राखिदिएको छु। है गाइस, हामी चाहिँ पिकनिक जानुभन्दा एक दिन अगाडि पिकनिक स्पट हेर्नुलाई जाँदैछौँ यहाँनिर। अब यो चाहिँ कम्प्युटरदेखि अलिक वरतिर हो, परतिर हो, यहाँ गुरुङ गाउँदेखि माथि जान्छ अरे एक राते भन्ने ठाउँ। हामी यतिखेर 5 बजिसकेको छ। यहाँ 5 बजी चाहिँ यहाँ अब ठाउँ स्पोट हेर्नुको लागि जाँदैछौँ भोलिको लागि। अब यता भएन भने अब अरू ठाउँ हेर्नुपर्ने हुन्छ। हामीले खोज्न गएर त्यहाँनिर अनि एउटा दाईलाई भेटाएको थियौँ। उहाँलाई चाहिँ दाईको नाम चाहिँ मैले ठ्याक्कै भुलेँ। अब उहाँ दाईले चाहिँ धेरै हेल्प गर्ने, मासुहरू पनि हामीले उतै इन्तजाम गरेका छौँ, प्लस अन्य कुराहरू अब के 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 अब यताबाट लानुपर्ने कुराहरू, प्लस उहाँहरूले त्यहाँनिर थालबटुको अनि प्लस ओढ्ने ओछ्याउनेहरूको पनि व्यवस्था हुनसक्छ अलिअलि भन्नुभएको छ भर्खरै मैले फोन गर्दा। अनि केटाहरू तयारी गरिरहेको छ, कोही मासु ल्याउने, कोही सामानहरू भेला पार्ने, त्यस्तै त्यस्तै यताउता तयारीहरू गरिरहेको छ होइन। अनि म चाहिँ जस्ट स्कुलबाट अहिले आइपुगेको छु। अब म पनि घरबाट रेडी भएर निस्किनेछु। अनि आज भनेको तपाईँहरू देख्न सक्नुहुन्छ 1 बजे 1:10 भएको छ होइन। अब 1:10 भएको छ। अब हामी आज गएर अनि भोलि, आज फ्राइडे हो, भोलि के अरे स्याटरडे, अनि पर्सि बिहान फेर्ने गरेको पिकनिक हो हाम्रो चाहिँ। सो हाम्रो टिममा चाहिँ अब जान सक्ने सम्भावना भएका चाहिँ 11जना जस्तो हो, तर सबै कोही काम कोही केले गर्दाखेरि हामी जम्मा 8-9 जना चाहिँ कन्फर्मै हुन्छौँ। सो केही छैन होइन। अनि हामी चाहिँ यहाँबाट अब म पनि तयार भएर निस्किन्छु। अनि आजको यो भ्लगलाई पुरा हेरेर साथ दिनु होला है। यदि मेरो पहिलोचोटि तपाईँ भ्लग हेर्दै हुनुहुन्छ भने don't forget to subscribe है। म चाहिँ यस्तै के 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 को डुलेको यताउता गएको ठाउँहरूको रिभ्यूहरू दिने गर्छु भ्लगमा। अनि सो स्टे कनेक्टेड। ल गाइस, करिब अब दुई बजिसक्यो होइन। अब केटाहरू पनि सामान लिएर आउँदैछ, म पनि घरबाट निस्केँ। कनेटारमा गएर अब सामानहरू किन्दै गर्ने हो, म चाहिँ एक्लै छु अहिले। अब कनेटारमा गएर सामानहरू किन्दै गर्दा केटाहरू पनि आइपुग्छ है त गाइस। ल यहाँ आइपुगेपछि केटाहरू चाहिँ हाम्रो पिकनिकको सामान अर्को पनि आइपुग्यो केटाहरू। हाम्रो ग्रुप यता एकजना भारी बाँध्ने कार्यक्रम हुँदैछ, यो पनि हाम्रै हो। अनि यता छ अब यो चाहिँ भयो यो अनि पर उहाँ माथि भएको गाडीहरू पनि हाम्रै हो। अब चाहिँ हिँड्न लागेको हामी यतिखेर कति बजिसक्यो भने यो यति बजिसक्यो। के भन्ने भयो भन्न अब।
के छ अनि कस्तो अनुभव हुँदैछ अनि भर्खर अनि माथि हेर्दा?
तँलाई त लात्ताले हान्नुपर्ने छ नि खासमा त। हामी चाहिँ यहाँ आइपुगेको छौँ। अलिकति भारी केटाहरूको डिस्टर्ब भएर गाडीमा चाहिँ धेरै गाह्रो हुन्छ क्या बाइकमा चाहिँ। ल यो ठाउँ कम्प्युटर यता जाने हो, अलिकति परतिर हो। यहाँदेखि चाहिँ उकालो हाम्रो स्पट चाहिँ। जेनेरेटर अलिक झर्न लागेर यहाँ चाहिँ हामी बिचमै भारी रोकेर अलिक कस्दैछौँ। यात्रा निकै कष्टकर छ।
गाडी पनि चढ्नु मान्दैछ।
कहाँ अप्ठ्यारो रहेछ यो बाटो त।
उ त्यहाँसम्म हो अप्ठ्यारो।
टाइगर।
ल अब हामी चाहिँ लगभग यही ठाउँलाई चाहिँ स्पोट बनाउने यो बाटो हो, स्पोट बनाउने कुरो भइरहेछ। अब यहीँ बसिन्छ सायद। कहाँ जाने?
अरू कहाँ छ भने?
के हेर्नु?
ठाउँ हेर्नु।
त्यस्तोमा त सकिँदैन भाइ यार।
गाडी लिएर आउन नि।
ल लास्टमा यहाँनिर बस्ने भयो है। कस्तो दामी देखिन्छ डाँडा, कतिवटा डाँडा देखिन्छ। भारी प्याक भएर चाहिँ अनि हजुर। ए नबोक है। ल यहाँबाट चाहिँ दाइ हामीले मासुमा घर यही हो दाइको। अनि त्यहाँबाट यहाँ आइपुग्यौँ हामी चाहिँ पैदल नै, किनभने हामीलाई चाहिँ त्यो अप्ठ्यारो हुन्छ सामान लानु भनेर। अच्छा आइपुग्यो नि दाइ, अलिक ढिलै, ए ढिलो हिँडाइ भयो नि त। ए मिलसिल पनि राख्नुभएको रहेछ त,
डाँडामा छ।
लाइन पनि टाङ्नु भएको छ होला यहाँ त।
लाइन आइसकेको छ।
ए सबै सुविधा सम्पन्न, घर पनि फेरि कति राम्रो।
त्यहाँ पनि पुगेको छ त लाइन। ऊ पनि लाइन छ त। त्यो एउटा घरमा पनि।
ए उहाँ, ए तर त्यहाँबाट त सकिँदैन, हामीले त जेनेरेटरै लिएको छौँ।
पर छ नि,
अँ एउटा,
त्यहाँ दुईवटा घर छ, त्यहाँ रम्बीहरू पनि पाउँछ।
अँ ए हो, ए सुविधा सम्पन्न पो रहेछ त यता त।
अँ त्यहाँ जानु तेर्सो तेर्सो।
कस्तो राम्रो ठाउँ देखिएको है यहाँबाट त। अग्लो डाँडा रहेछ नि निकै।
मेक्लाजुङ त यही त हो, मेक्लाजुङ यही हो त नि।
कुन चाहिँ? ए यहीँ हो नजिकै?
अनि यही मेक्लाजुङ अनि यही मेक्लाजुङ,
ए
मेक्लाजुङ डाँडा।
उयो है, होइन यतापट्टि त्यस्तो रहेछ। हामी निस्किँदा लेकाउँबाट चाहिँ उतापट्टि निस्किन्छ क्यारे होइन?
लेकाउँ त उतापट्टि हो, लेकाउँबाट आउँदा उतापट्टि आउने।
र त नि। लु दाइ हाम्रो के कसो हुन्छ पिकनिक? अब डाँडामा खाने, डाँडामा।
पित्तले नै डर हुन्छ है।
ल त्यो हुन्छ दाइ, यो भयो। अनि अलि ठुलोबाट छैन नि दाइ यो।
अब के चाहियो?
ल फाइनल्ली हामी चाहिँ यस्तो राम्रो भ्यू देखिने ठाउँदेखि ट्याक्कै हाम्रो चाहिँ टिलिली बत्ती पनि बल्न थाल्यो। यो डाँडामा हो ठ्याक्कै खाने हाम्रो पिकनिक। अनि हामी चाहिँ यसरी डोकोमा सरसामग्री सब कुराहरू बोकेर लाग्दैछौँ। अब रात परिसक्यो गाइस, तर पनि हामी एकदम एक्साइटिङ छौँ आज। भोकले भुँडी प्याक भइसक्यो, केही छैन, चटपटे नै आएको अरे झन् यो।
के खानुपर्ने?
तिमी त अब को त हौ?
यो सामान मेरो फोनहरू किचेर ढिटो पारिसकेन त्यहाँ।
आलु लाने होइन?
कहाँ राखेको त हौ त्यतातिर नि?
किरण सर लु जु जु जु।
लु को को जाने त ल यहाँ सबै हो?
फुले यहाँ बस्ने गर्छ, फुले उता बनाउँदै गर।
उयो के लिएको बोतल हो त्यो?
सहयोग गर्नुपर्ने हो।
गोविन्दाकोमा डाइरेक्ट जाने कि?
हामी त तपाईँहरूको ठाउँलाई
हाम्रो
यो पाइप तान्नु भन्दा त्यो पाइप नि दाइ
दियो नि।
यसो प्रमो गर्न आएको हो होइन।
यो यता हो क्या?
दाजु, परबाट चाहिँ उकालो निकालिदिउँ न त तल्लो बाटोबाट।
तर दाईहरू पनि एकदम
परबाट यो पाइप छ नि, यो पाइप तानेर
राम्रो हुनुहुँदो रहेछ, हामीलाई यहाँ थोरै
सहयोगी होइन,
उकालो लगिदिँदा भयो त।
सहज सहजकर्ता भूमिका खेलिराख्नु भएको छ।
त्यसो त माथि त तान्दा नि आइहाल्छ नि।
अन्त हो त उँभो चाहिँ तानिदिउँ न त।
यहाँ पानीको चाहिँ अलिक दुःख रहेछ। यदि पिकनिक खान आउनुहुन्छ भने
यो पाइप क्या
होइन, त्यतिको छैन अहिले।
यो चाहिँ मिक्लाचुङ
यहाँ हाम्रो पर त्यहाँबाट पानी हुने कि यो यहीँ लाँदा पनि हुन्छ परबाट कि पर तान्नु
र यता धनकुटाको सङ्गम स्थलमा रहेको यो एक राते भन्ने ठाउँ
परबाट तानिदिँदा हुन्छ त, अनि त्यसो गर्दा पनि
एकदम राम्रो छ। यहाँ बेलुका भन्दा पनि बिहान हामी दृश्य चाहिँ अवलोकन राम्रो गर्न सक्छौँ। हामी भोलिको भ्यू
देखाउनेछौँ तपाईँहरूलाई पनि
पो रहेछ त।
हामी तपाईँहरूलाई सट्ट देखाउँछौँ।
बिहानको एकदम सनराइजिङदेखिको।
यतिको त कहाँबाट आउनुभएको तपाईँहरू?
हामी माङ्सेबुङ
मिक्ला ए माङ्सेबुङ सागफारा
भनेको चुलाचुली।
अनि तपाईँले यस्तो बोकिराख्नु पर्छ त।
होइन, डुकु यहीँको यहीँको र किरण सर कहाँनिर हो घर?
हाम्रो के भने के पो
दीपक सर हो, दीपक हो पक्कै।
होला होला।
त्यहाँकै मान्छे कम्ती जस्तो लागेको थियो क्या,
दीपक के भने उहाँको
ए दिपक मुखिया,
दिपे दाईकोबाट जानु।
हो मुखिया, हो उहाँकोबाट, क्रिस्चियन हुनुहुँदो रहेछ नि।
उहाँबाट पारीबाट हो प्लस ट्याक्स।
हो हो
ल ठिक छ। यस्तोहरू नि नम्बरहरू दिइराख्नु
Battery down, please plug in charger.
होइन, मेरो घर नि परतिर।
तपाईँहरू एकदम यो राम्रो कुरो है।
ल
तपाईँहरूको ठाउँ हामी आएर तपाईँहरूले यस्तै सहयोग गरेर
हामी पाइप यो पाइप यसो गरौँ न
होइन, सहयोग गर्छौँ त हामी, किन होइन।
बनिने ठाउँ हो कि, एकदम खुसी।
यहाँ अघि यो थियो कि मराइ हो त हामी बान्ता बानु।
तपाईँहरू राई हो? कुन राई हो तपाईँ? बानु?
हजुर,
बानुसँग त मेरो अलिअलि साइनो लाग्छ नि।
लेकङको विराज राई चिन्नुहुन्छ होला।
विराज मेरो बोजूको के पर्छ काका?
मजाले
हाम्रो के पो पर्यो?
हाम्रो
मेरो काका हो,
हाम्रो काका पर्यो।
काका तिम्रो
हाम्रो सबै लेकङै हो नि त।
हाम्रो पनि काका
ए
ए दाजुभाइ दाजुभाइ पर्छ।
त्यसो भए त
चिन्नु हुँदैन होला, हामी त तल सागफारा दिल भन्ने त चिन्नु हुँदैन होला।
तिन साके हो नि।
नाम चाहिँ सुनेको है मैले।
उसकै छोरा म हो।
ए
हाम्रो साइनो छ लेक गाउँमा त बानुहरूसँग।
भने यसले चाहिँ आउँछ होला।
लाइटको पानी चाहिँ किटली चाहिँ यता राखिदियो।
ल हाम्रो यहाँ भित्रेस पाएको छ, भित्रेस खाजाको लागि।
ओ ल नि दाजु। अनि
यसले त
फाइपिन कहाँ राखेको रे भने?
के अरे माथि छ नि, किन ऊ पर किन ऊ पर छ, ऊ पर छ
फाइपिन यहाँ नजिक राख्नुपर्छ नि, आउँदैन? चार्ज सक्यो
होइन भाइ, तिमी एक्लै हौ
खोइ हाम्रो आएन। ए ल हाम्रो फर्स्ट है पिकनिक आएपछि यो चाहिँ खाजा नास्ता। हामी कति बजी खान्छौँ नवीन?
यहाँको त के अब एक्लै बनायो भने
टाइम
7 बजे हो 8 बजे होला अब त। यो चाहिँ हाम्रो फर्स्ट खाजा हो।
दाइको सेप ल्याउनु अरे नि त।
यो चाहिँ हामी तिनजना दिएको केटाहरू हो। 7 बजे मात्रै खानु पाइँदैछ।
अरू को छ बाँकी अब?
लु खाउँ।
यो कराई के बसाउनु
ल दाजु टिपौँ।
ल फाइनली अब कति बजिसक्यो होइन। अब चाहिँ
जे भए भ्लग चाहिँ बनाउनु छोड्नु भएन है।
काका यो भ्लग चाहिँ बन्द
यो त भती ए भाइ
है तिम्रो आउँछ है।
हाम्रो यतिखेर मात्रै खाना चाहिँ
मेरो त काटेर हालिहाल्नु।
धेर लाग्यो क्या मासु माथि क्या मैले त खाइसक्दिनँ मैले त।
9-10 बजिसक्यो होला। ल गाइस,
खायो भने काट्न सक्छ।
यहाँ हिमाल देख्न पाइयो कुम्भकर्ण। सनराइज हेर्नु भनेर आएको गाइज, अलिकति ढिलो भएछ थोरै क्या, 10 मिनट जति। यहाँ वर मिक्लाजुङ डाँडा चाहिँ यही अरे खासमा चाहिँ। अब हामीलाई जानकारी भएअनुसार चाहिँ खै मलाई चाहिँ थाहा छैन त, नजिकै हो भन्छ। ल ठाउँहरू चाहिँ राम्रो छ जे होस्। ल सनराइज चाहिँ ग्र्याब गर्नु सकिएन होइन अलि। त्यस पछाडिको यो सुन्दर दृश्य। वाह, भएर अलिक पानी यहाँ ल्याउनु गाह्रो रहेछ र हामीले परै बसेको। यो डाँडा चाहिँ मिक्लाजुङ हो देखिएको। हामीले पिकनिक खाने भन्दा नजिकै भएको घरहरू चाहिँ यही तिनवटा हो। तिनवटा हो कि कतिवटा, अब घर चाहिँ तिनवटा देखिन्छ होइन, यो अर्को अनि यो अर्को। हामीले चाहिँ बसेको चाहिँ यो डाँडादेखि अलिकति उतापट्टि हो। अनि यता चाहिँ हामी अहिले केटाहरूसँग आएको छौँ बिहानै। के दोकान?
माथि मन्दिर छ अरे।
ए हो त्यो चाहिँ, तर अब यस्तो मासु मांस खाएर जानु मिल्दैन होला।
हुन्छ त्यहाँ त हुन्छ, यो भोलि हो नि त।
हजुर हैट कुन त हौ? ए हो,
खसी पकाएको छ दामी त
ए
कति लाग्छ र बाइकमा त एकैछिन लाग्छ नि। त्यो चौतारा देख्छ कि चौतारादेखि अलि उँभो त्यो रोडै छ नि, त्यहाँ माथि
बाइकै पुग्छ? ए हो, बाइक नै पुग्छ त्यसो भने।
पुग्छ।
ए होइन, पर त्यो गुरुङ गाउँ छिर्ने बाटैबाट जानु
यही बाटो जानु क्या ठ्याक्कै।
अनि
पर चौतारा भेट्छ, चौतारादेखि यसो माथि ठुङ्गामा पुग्छ नि, रोडै छ त्यहाँ।
चौतारा भेट्छ?
त्यो पानी
ए चौतारा भेट्छ भन्नु होइन?
चौतारा छ, त्यो चौतारादेखि यसो उँभो जानु कि उँभो गुरुद्वारापट्टि नजानु, उँभो जानु ठुङ्गा हेरेर त्यहीँ छ।
ए अँ ओके, जानुपर्छ त्यता केटाहरूसँग सबै।
आजकल किन आउँदैछ मान्छे?
कता हामी बसेकोतिर? यो चाहिँ केटाहरूले सुत्ने ठाउँ बनाएको है यहाँ चाहिँ। ल सुति पनि रहेको छ केटाहरू आत्ति छ र। यहाँ ठ्याक्कै एउटा ठुलो मुढा छ, यो चाहिँ मुढा हो, रुख लडेको मुढा।
सीता फ्याट नगर।
हावा ल्याउनु
भेट्दो रहेछ क्या।
नाच्नु पनि हामी त कति नाच्यो है हिजो, अलिकति नाचियो त नि।
रौँ यस्तो टिप्नु आएको नि त फेरि।
बिहानै उठेर आएको ताम नाच्यो हामी चाहिँ।
बुधबारतिर सबै छुट्टी
ल बिहानैको हाम्रो घाम तपाई 2-3 जना चाहिँ उठेकै छैन केटाहरू चाहिँ।
बिहानको सुरुवात
हामी
बिहानै चाउचाउ खुवाइजस्तो छ होइन।
सबसे छिटो सुत्नेहरू होला तिनीहरू।
हामी
याकु भाइ, सनम भाइ र माथि याकु भाइको साथी एकजना आएको छ।
म निशान किरण दाई।
घाम चाहिँ यताबाट उदाउँदो रहेछ यहाँ चाहिँ। यहाँदेखि यता हिम श्रृङ्खला देखिन्छ। यो ठाउँ चाहिँ निकै राम्रो रहेछ, बरु यहाँ आएको हुन्थ्यो हामी हिजो अलिक ठाउँ यहाँ आइपुगेन। यहाँ चाहिँ किनभने पानी पनि ल्याइदिनु भएको छ यहाँनिर। हिजो यो नाला अलिकति चाहिँ तानेर यहाँको त्यो सञ्जीव कि के दाईहरू एकदम सहयोगी हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी बिहानै आएर यहाँ अब पानी चाहिँ फेरि छुई साध्यै छैन होइन, एकदम चिसो क्या, कठ्याङ दिएर हातहरू।
तातो छ।
अनि यहाँ बिहान आएर हामी गर्छौँ काम।
होइन।
ल हामी अब यहाँ चाहिँ यो टक्क तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यतिखेर मिक्लाजुङ चढ्दैछौँ। यो चाहिँ बुधबारे बजार हो। अनि हामी चाहिँ यहाँ टोली खै हामी चाहिँ पिकनिक बसेको चाहिँ गाइज ठ्याक्कै कहाँ पो यो होइन, यो है, यो अलिअलि यो उ त्यो निलो देखिएको त्यो हाम्रो सुत्ने ठाउँ हो, त्यही हो।
राते पनि देखिँदो रहेछ है।
अलि तलको चाहिँ धर्मशाला हो, त्यहाँ बसेका छौँ हामी चाहिँ यस्तो सुन्दर ठाउँमा। अब आज बिहान हुँदैछ, हामी मिक्लाजुङ यात्रामा चाहिँ चारजना हिँड्यौँ। यहाँबाट चाहिँ हिम श्रृङ्खला हेर्दै हेर्दै चारजना पाँचजना चाहिँ हामी उकालो निस्किँदैछौँ। त्यहाँनिर निकल, निशान अनि मदन भाइ अनि सनम भाइ, म पाँचजना चाहिँ मिक्लाजुङको टुप्पोमा पुग्न आँट्यौँ। यहाँबाट अब पुग्न लाग्यो। अरू केटाहरू चाहिँ सुत्दैछन्, एक चरण खाइवरी बिहान।
म त बिर्सेको ऐना टोकेर जस्तै देखिँदो रहेछ। ए तिन पाक्रे काँडा हुन्छ क्या दाइ, तिन पाक्रे काँडा हुन्छ क्या दाइ,
हो
तिन पाक्रे काँडा हो क्या दाइ यो चाहिँ।
रहेछ। मिक्लाजुङ ट्रेकिङ पनि भयो हाम्रो सानो रमाइलो छ त्यो
अहिले बनाउनु पर्ने त अहिले त यहाँसम्म।
जङ्गल त्यस्तै छ होइन, देख्न सक्नुहुन्छ एकदम अनकन्टा जङ्गल नै छ नि त। जङ्गल प्रेमी नेचर लभरहरूलाई चाहिँ यहाँ एकदम राम्रो ठाउँ मानिन्छ क्या। मिक्लाजुङको विशेषताहरू धेरै छ, अब म एक्सप्लेन गर्न चाहिनँ। जे होस् यतापट्टिबाट चाहिँ आएको छुइनँ म भनौँ न।
बाटो बनाउने
यिनीहरूले त्यहीँ हो भनेर लिएर अझ पुगिँदैन, हिँड हिँडै गर्छन्। गलिसक्यो,
ह्याप्पी बर्थडे हुन्छ है सर।
भर्याङ नै झुन्डिँदै रहेछ। भ्यू टावरको अवस्था जीर्ण। आइ त पुग्यो है हामी आउन चाहिँ मिक्लाजुङ। अवस्था जीर्ण छ यार। अनि भर्याङ त झुन्डिँदै रहेछ भाइ, भर्याङ त झुन्डिँदै रहेछ।
हजुर हल्लिन्छ गइन्छ। बाल लचकदार
ल म पनि गएँ अब, केटाहरू त सबै चढिहाल्यो। कस्तो डर लाग्दो छ भने भर्याङ चाहिँ बै। ओइ Oh my God, यो त भत्काइ झार्नु नि हौ बरु यार।
मान्छेले बोकेर बनाएको
Oh my God, वाह आज त निकै खोलिएको रहेछ है। ल यहाँबाट म एकचोटि वरिपरि घुमाएर देखाउँछु है त तपाईँहरूलाई। सिन हेर्नु होला। यो चाहिँ हाम्रो मिक्लाजुङको डाँडा टपको भ्यू टावर जीर्ण अवस्थामा रहेको भ्यू टावरबाट देखिने सुन्दर दृश्यहरू। यतातिर चाहिँ अलिक झोलिन्छ र नत्र भए चाहिँ यो पनि पुरा हल्लिँदो रहेछ।
खर्च गरियो है यसलाई त।
ल यहाँनिर चाहिँ केटाहरूले फाइनल्ली
अहिले आँखा फुलाइन्छ र अहिले टोलीहरूको।
टोकरीमा अन्डा साँच्चै नै भेटाएको छ है केटाहरूले। ल कहाँ भन्नुहुन्छ भने ठ्याक्कै यो चाहिँ देवीस्थलदेखि छेउमै हो।
प्रेम दाइले फोन गर्नु त्यो लिएर आऊ भनेर भन्नु किरणलाई।
भन्यो नि कि टाइगर लानुपर्छ त, हान्नुपर्छ त।
भरे भरे।
भरे आउँछ केटाहरू।
भरे राति त कसरी आउनु? राति होइन अहिले हो।
अहिले नै हो नि।
फोन गरौँ।
फोन गर्नु।
ल हाम्रो स्पोर्ट्स छेउमा चाहिँ हाम्रो तलबाट आउनुभएको केराबारीबाट आउनुभएको अरे एउटा ठुलो ग्याङ, लगभग 25-30 जनाको ग्याङ पनि आइपुग्नु भएको छ। तर उहाँहरू चाहिँ अब रमाइलो गर्दै हिँड्ने, सामानहरू नबोकिकन आउनु भएको रहेछ, फिर्ने गरेको यहाँ आइपुग्नु भएको छ।
केरा बारी, केरा भनेको चाहिँ।
भयो थिचिस थिचिस। ल गाइस, हामी चाहिँ आज पिकनिकको दोस्रो।
ल गाइज, यति बेला चाहिँ हामी कम्प्युटरमा सामान सकेर कम्प्युटर धरेर सामानहरू लिएर जाँदैछु एक ब्याग होइन। अब हाम्रो चाहिँ सेकेन्ड डेको अब इभिनिङ हो। अब भोलि चाहिँ हामी फिर्छौँ। अनि सामान सकिएको कारणले गर्दा हामी चाहिँ सामानहरू लिनलाई आएको छौँ तल है त गाइज। अनि जाँदैछौँ अब तलतिर।
बोला केही सकिएको छैन, चिसो यस्तै छ।
जाडो छ एकदमै धेरै।
9%
ल है, हाम्रो चाहिँ यस्तो मात्रै हो। केटाहरूले आज सिकार पनि मारेर लिएको छ माथि मन्दिरबाट, अघि मैले तपाईँहरूले देखाएकोबाट। दामी दामी छ, भरिला भरिलामा यति भइसक्यो। Alright guys, this is next morning होइन। आज चाहिँ हाम्रो फिर्ने दिन हो। अब के अरे हामी चाहिँ यहाँ पाथिभरा पनि रहेछ, सो पाथिभरामा भिजिट गर्न आएको छौँ। वाउ, एकदम सप्तकन्याको सबै पाथिभराको जति पनि रूपहरू छ सबै यहाँ चाहिँ स्थापना भएको रहेछ। तर हामी जुठो मुखमा भित्र छिरेनौँ। यो है केटा पाथिभरा भन्नुको मतलब चाहिँ यो सब रूप धारण चाहिँ गर्न सक्छ पाथिभरा माताले। दुर्गा, के अरे काली होइन, के के छ, उग्रचण्डी कि के, ओए ओए भोग दिया त डेन्जर छ त यार भाइ। ठिक छ, यहाँ चाहिँ हामी आइपुगेका छौँ। यो भोग दिने एउटा ऊ पनि रहेछ है यस्तो। अनि त्यहाँबाट कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो अब दुई तिनजना चाहिँ बिहान जसरी पनि काम भएको हुनाले घरतिर लागिसक्नु भयो। नवीन दाई आउनुभएको थियो हिजो बेलुका, नवीन दाई अनि अमर दाई र याकु भतिज पनि गइसकेको छ। अनि त्यस पछाडि हामी चाहिँ यता आएको होइन, यहाँ भिजिट गर्नु भनेर। अनि यहाँदेखि चाहिँ देखिने सिनेरीहरू चाहिँ यस्तो रहेछ, निकै मनमोहक दृश्य देखिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि यहाँदेखि चाहिँ अब हामी अब गएर अनि त्यहाँबाट थालबटुकोहरू धोई पखाली अनि खाजासाजा खाएर अब फेर्नुपर्ने हुन्छ। सो तिनजना चाहिँ अब काम भएर हामीले पठाइसक्यौँ, गइसक्यो होइन। अनि अब हामी पनि 1 2 3 4 5 6वटा मूर्ति रहेछ होइन। अब हामी पनि यहाँनिर भिजिट गरिसकेपछि गएर अब जाने तयारी गरेर घर फिर्छौँ। आज चाहिँ एकदमै रमाइलो भइरहेछ भन्नुपर्छ होइन, कसैलाई केही त्यस्तो बिराम तिराम भएको छैन अहिलेसम्म। अनि सबैजना एकदम रमाइलो गरिरहेछौँ। हामी तेस्रो दिन बिहानै सबेरै उठेर पर गएर चाहिँ यहाँ
3 दिनमै भइसक्यो हामी आएको।
टक्कसँगले
घर पुग्दा त बेलुका भने
हानिरहेछौँ शीतन। जे होस् हामी अहिलेसम्म सब ठिक छौँ,
दुई रात कम्प्लिट भएको होइन हाम्रो भइसक्यो।
कम्प्लिट।
3 दिन भयो।
This is third night हो, ए थर्ड डे हो क्या हो, डे 3 हो यो।
मासु वाक्कै भइसक्यो, लसुन चोखो भयो।
ल है गाइज, यहाँबाट चाहिँ अब हामी भारी सारी लगाइसक्यौँ भन्ने क्रममा छौँ। थालबटुको पनि धोएर सफा चट गरियो, यहाँ सबै वरिपरि पनि सफा गरियो। अब भारीहरू बाँध्दैछौँ हामी। अब हामी चाहिँ यहाँबाट घरतिर लाग्छौँ। यतिखेर समय चाहिँ 11 बज्न लागेको छ। भइगयो त। ल केटाहरू चाहिँ यताबाट आएको थियो लेगाउँको माथिल्लोबाट। अब म चाहिँ यहाँ आइपुग्यो, हामी सबैजना यो भारी। अनि अब सनम भाइ र निकल भाइ चाहिँ पछाडि नै छ। हामी यहाँ आइपुगेको छौँ अब 12:30तिर।
हामी त अहिले त आएको होइन त, आधी घन्टा 45 मिनट भइसक्यो।
अनि अब त अब जाने, अब गएर उँधो जानु सक्यो। ल बाई बाई।
हामी पर बसिन।
यसो गर्छ केटाहरू।
दुईजना।
सो हाम्रो यसपालिको पिकनिक चाहिँ यस्तै भयो guys. Stay connected with KR Rana vlogs. अर्को भ्लगमा भेटौँला। Bye bye.